तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार, विभिन्न कार्यक्रमको सङ्गालो लिएर आएको नमस्ते गोरुबथान च्यानल। आज हामी लोवर फागु चियाबारीको यस खेल मैदानमा छौँ। विशेष आज 7औं अन्तर्राष्ट्रिय योगा दिवसको उपलक्ष्यमा यहाँ न्यु संगम स्पोर्टिङ क्लब लोवर फागुको आयोजनामा यसरी यहाँ योगा दिवस सुसम्पन्न
ध्यानलाई शरीरको माथिल्लो भागमा ल्याउनुहोस्।
भइरहेको छ।
जिउडो,
कतिवटा प्रोटोकललाई मध्यनजर राखेर यहाँ मसिना नानीदेखि लिएर वृद्धहरूसम्म यसरी यहाँ योगा गरिरहेको हजुरहरूलाई हामीले च्यानल मार्फत प्रसारण गरिरहेको छौँ।
मुख,
विशेष स्वास्थ्यलाई मध्यनजर राख्दै यो योगा गरिन्छ भनी सम्पूर्ण हजुरहरूलाई थाहा नै छ, तर पनि यो वर्षमा एकपल्ट यो अन्तर्राष्ट्रिय योगा दिवसको उपलक्ष्यमा सामूहिक रूपमा योगा देशभरि नै गरिरहेको हामीले देखिरहेको छौँ र हाम्रो च्यानल मार्फत पनि आज यसरी हजुरहरूलाई हामीले यो योगा दिवसको कार्यक्रम हामीले न्यू स्पोर्टिङ संगम क्लब लोवर फागुले आयोजना गरेको यसरी प्रसारण गरिरहेका छौँ र यसरी इन्स्ट्रक्टर वीरेन्द्र ढकालले एकदमै ध्यानपूर्वक बिहानैदेखि यसरी 1-2 घन्टाको यसरी योगा प्रसारण गरिरहेको छ र न्यु संगम क्लब स्पोर्टिङका महानुभाव अनि वीरेन्द्र ढकालसँग पनि हामी केही कुराकानी गर्नेछौँ।
से, नाक, आँखा, कान, हाम्रो शरीर पूर्ण रूपले रिल्याक्स भइसकेको छ, यसलाई महसुस गर्नुहोस्। दीर्घ श्वास लिनुहोस्, मकारको उच्चारण गर्नुहोस्।
यसरी तपाईँहरूले हेरिराख्नु भएको छ नमस्ते गोरुबथान च्यानल। वीरेन्द्रज्यू, तपाईँले यो योगा कति वर्षदेखि यसरी सिकाउँदै आइराख्नु भएको छ?
नमस्कार सम्पूर्ण भ्युवर्सहरूलाई। म वीरेन्द्र ढकाल, योगा शिक्षक, योगा इन्स्ट्रक्टर भनिन्छ। म यो योगा इन्स्ट्रक्टरको कोर्स 2019मा कन्याकुमारी गएर गरेको 6 महिनाको। तर म योगा पहिल्यैदेखि 2007देखि सिक्दै थिएँ। जब म एकदमै बिमारी थिएँ, म 2003-04मा जब क्लास 9मा पढ्थेँ, म एक वर्ष पुरा बिमारी भएँ। मेरो एक वर्ष स्कुल त्यसै सकियो र म त्यतिखेरैदेखि मैले कसैबाट प्रेरणा पाएँ र योगादेखि चाहिँ शरीर राम्रो हुन्छ भन्दाखेरि म त्यहाँदेखि 2007देखि चाहिँ कन्टिन्यू योगा प्र्याक्टिस गर्दै आइरहेको छु। नर्मल योगा जुन हुन्छ त्यो कन्टिन्यू प्र्याक्टिस गर्दै आइरहेको छु। आज पनि म नित्य बिहान 1 घन्टा घरमा नित्य गर्ने गर्दछु।
सुन्नुहोस् न, आज तपाईँले कहाँ कहाँ यसरी सिकाउनु भयो?
आज सर्वप्रथम हामीले एउटा अनलाइन योगा राखेको थियौँ। उत्तरबङ्ग विवेकानन्द केन्द्र उत्तरबङ्ग र सिक्किमको मिलेर हामी जुन थियौँ 3जना शिक्षकहरू थियौँ र हामी धेरैजना शिक्षार्थीहरू 100जनाको टार्गेट गरेको थियौँ। 100जना त हाम्रो भएन, धेरैजना हाम्रो उत्तरबङ्ग हाम्रो गोरुबथानबाट धेरैलाई लिङ्क पठाएको थिएँ, तर धेरैजना उपस्थित हुन सक्नु भएन, केही कारणले होला, बिहान चाँडै भएको थियो। तर पनि हामी 60-70जना भएका थियौँ र उत्तरबङ्ग र सिक्किमका धेरैभन्दा धेरै शिक्षार्थीहरूलाई आज बिहानै 6देखि 8 बजीसम्म योगा सिकाएका थियौँ।
सुन्नुहोस् न, यो निरन्तर रूपमा है तपाईँ त गर्नुहुन्छ, निरन्तर रूपमा तपाईँ लगायत गोरुबथानमा कतिजनाले गर्छ होला तपाईँको सोचमा?
यसै त म भन्नु सक्दिनँ, धेरैले योगा अब बिहान रामदेवजीलाई हेरेर, रविशङ्करजीलाई हेरेर है, यसो धेरैजना योगा गुरु हुन्छ, योगा हिराजी हुनुहुन्छ, उहाँहरूलाई हेरेर धेरैले गर्नुहुन्छ। मलाई लाग्छ मैले जानेको मेरो सर्कलमा चाहिँ हामी 10जना जस्तो हाम्रो सर्कलभित्र जुन छ उहाँहरूले नित्य गर्नुहुन्छ।
सुन्नु न, अहिले पनि यो योगा आसनबाट शरीरलाई के कति फाइदा हुन्छ भने हाम्रो आम महानुभावहरूलाई थाहा छैन, यसबारे छोटो तपाईँबाट जानकारी पाउन।
विशेषतः म के भन्न चाहन्छु भने धेरैलाई यसबारेमा शिक्षै छैन, शिक्षा छैन। योगा भन्ने के हो, हामी अहिले पाश्चात्य संस्कृतिबाट धेरै ढल्किसकेका छौँ र हामी त्यतैपट्टि जान्छौँ, छिटो हुने है, शरीर छिटो, शरीरमा कसरी छिटो एउटा देखावटी आउँछ, देखावटी चिजहरू आउने, यो कुराहरू जाँदैछौँ। योगा भन्ने कुरा यस्तो कुरा हो, तपाईँले अहिले गरे अहिले रिजल्ट आउँदैन, कमसेकम तपाईँले यसलाई 3 महिनासम्म पर्खिनुपर्छ। 3 महिना तपाईँले कन्टिन्यू गर्नु भने तपाईँको शरीरमा केही न केही परिवर्तन आउँछ। म स्वयं यस्तो पीडित मान्छे हो, तपाईँलाई अघि भने बिमारी भएको थिएँ। मलाई सर्वविदित छ, 2018मा मेरो एक्सिडेन्ट भएको थियो। म 6 महिना पूर्ण रूपमा बेडमा बसेको मान्छे हो र मलाई डक्टरले पनि भनेको थियो हिँड्नु बहुत साह्रो पर्छ भनेर, किनभने मेरो घुँडाको पाङ्रा फुटेको हो। अनि मलाई डक्टरले अपरेसन गर्दा भनेको थियो यो घुँडा निकालेर पाङ्रा निकालेर फ्याँक्नुपर्छ भनेर। मेरो भाग्य राम्रो हो, मेरो पाङ्रा निकाल्नु त परेन, तर 6 महिना एकदम म बेडमा रेस्ट भएको मान्छे हो। 6 महिनादेखि पछाडि फेरि म कन्टिन्यू योगा गर्दैछु। आजसम्म मलाई त्यस्तो खालको हो सानो सर्दी खोकी साधारण मान्छे हो, मलाई लाग्छ, त्यो लाग्दैन भन्दिनँ, तर म अहिलेसम्म त्यस्तो ठुलो बिमारीको चपेटमा अहिलेसम्म म आफै आफैलाई सौभाग्य लाग्छ, भगवान्को कृपा लाग्छ र यो योगा गरेर म अहिलेसम्म चाहिँ परेको छुइनँ।
7औं अन्तर्राष्ट्रिय योगा दिवसको उपलक्ष्यमा तपाईँको अन्तर्हृदयबाट के भन्न चाहनुहुन्छ?
म के भन्नु, गोरुबथानमा जति पनि हुनुहुन्छ हाम्रो अग्रज व्यक्तिहरू हुनुहुन्छ, धेरै शिक्षक व्यक्तिहरू हुनुहुन्छ, समाजमा अहिले जस्तो कुलतमा जाँदैछ, यसबाट निकाल्नुको लागि बेस प्रकार यो मेडिटेसन, आसन प्राणायाम भनिन्छ। र त्यो युवा भाइहरूलाई चाहिँ कसरी अगाडि ल्याइन्छ र एउटा यस्तो मेडिटेसनहरू कार्यक्रमहरू गर्नु पाऊँ, उहाँहरूलाई यो नसादेखि मुक्ति बनाऊँ, समाजलाई राम्रो बनाऊँ। यदि समाजमा प्रत्येकको सोच राम्रो भयो भने छिटोभन्दा छिटो समाज उन्नति हुन्छ। आज तपाईँ दक्षिण बङ्गालको मान्छेहरू हेर्नुहोस्, उहाँहरू धर्म कर्ममा योग प्राणायाममा धेरै अगाडि हुनुहुन्छ। तर वेरस हामी यता हेरौँ, हाम्रो मान्छे दिनदिनै दिनदिनै बिग्रिँदैछौँ। अनि अग्रज समाजको एकदमै दायित्व बन्छ कि अग्रज समाजले एउटा यस्तो इनिसिएटिभ लिउँ र त्यो इनिसिएटिभले प्रत्यक्ष रूपमा गऱ्यौँ भने हुन्छ। मलाई लाग्छ यस्तो धेरै काम एउटा एउटा हामीले सेमिनार गर्छौँ, सेमिनार गरेर मात्रै हुँदैन, प्रत्यक्ष रूपमा त्यो भाइहरू जो बिग्रिँदै जाँदैछ उनीहरूलाई डेली राखेर आधा घन्टा एक घन्टा चाहिँ हामीले यस्तो खालको क्लासहरू दियौँ, मेडिटेसन क्लासहरू दियौँ है, जसले चाहिँ ध्यानमा प्राणायाममा आफ्नो अस्तित्व के हो त्यो बुझाउनु प्रयास गऱ्यौँ भने अवश्य समाज राम्रो हुन्छ। यो समाजलाई राम्रो र बलियो बनाउने कामना चाहिँ सबैले साथ दिनु भने हामी पनि त्यसमा म पनि मेरो सानो सहायता त्यहाँ दिन्छु भन्ने मेरो इच्छा छ।
यसरी 7औं अन्तर्राष्ट्रिय योगा दिवसको उपलक्ष्यमा तपाईँ लगायत सम्पूर्ण तपाईँको टोलीलाई हामी च्यानलको मार्फत र शुभकामना र बधाई दिन चाहन्छौँ र आउँदो दिनमा पनि हजुरहरू अझै राम्ररी गर्दै जाउन् भनी हामीबाट हुने सहयोग हजुरहरूलाई हामी गर्नेछौँ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, यहाँ आइदिनु भयो र हाम्रो यो सानो कार्यक्रममा कभर गरिदिनु भयो। आशा गर्छौँ फेरि पनि तपाईँले यसरी हाम्रो कार्यक्रमहरू कभर गरिदिनुहुन्छ भन्ने। धन्यवाद फेरि पनि।
मेरो नाम मनकुमारी छेत्री।
हजुरले कति वर्षदेखि यो योगा गर्दै आउनुहुँदैछ?
यो मैले त आफ्नो घरभित्रै गर्छु, दिनमा यसो आधी घन्टा एक घन्टा त्यो समय हेरेर बिहान बिहान गर्छु।
हजुर,
भयो होला 10-15 वर्ष जस्तो।
10-15 वर्षदेखि है।
त्यस 10-15 वर्षदेखिको
र तपाईँलाई यो योगा गर्दा कस्तो महसुस हुन्छ?
योगा जहाँसम्म मैले जानेको र मैले बुझेको चाहिँ योगाले चाहिँ मान्छेलाई चाहिँ योगा प्राणायाम गरेन, ध्यान जो योगा प्राणायाम गरेन भनेदेखि चाहिँ मान्छेलाई धेरै साह्रो नै पर्छ। हर कुरो हर बिमारीमा चाहिँ दबाई चाहिँ मेडिसिन चाहिँ टेब्लेट छैन। हाम्रो योगबाट चाहिँ सबै कुरोको दबाई हुन्छ योगले। यो जुनै बिमारीलाई पनि रामदेव बाबाले कति देखाउनुहुन्छ, कति भन्नुहुन्छ कि हर बिमारीमा चाहिँ यो बिमारीमा यो गर, यो बिमारीमा यो योगा गर भनेर चाहिँ रामदेव बाबाले धेरै वर्षदेखि अब भनिरहनु भएको छ। उहाँको अब कति नाम पनि चलेको छ पतञ्जलीको। यो त अब योग भन्ने कुरो त योग भन्ने प्राणायाम भन्ने कुरो त अब उहिले उहिले ऋषिमुनिहरूदेखिको यो आएको प्रथा हो, ऋषिमुनिहरूले गरेको हो। यो अब कुनै पनि मान्छेलाई चाहिँ एकाग्र चित्त गर्नुको लागि, आफ्नो स्वास्थ्यलाई राम्रो राख्नुको लागि, धर्म गर्नु चाहे कुनै पनि कर्म गर्नुको लागि आफ्नो शरीर राम्रो हुनुपर्छ। शरीर राम्रो छैन भनेदेखि त अब केही पनि त गर्नु सकिँदैन, शरीरकै हो सबै कुरो भन्नेसम्म चाहिँ अब मैले बुझेको जहाँसम्म, मैले जहाँसम्म बुझेकोसम्म। र आज यहाँनिर यसरी 21 तारिकको दिन चाहिँ योग दिवसको दिन चाहिँ यसरी मनाउने केटाहरूले यो राखेको रहेछ, कतै नभएको खुसी लाग्यो। केटाहरूले यसो मनमा राखेको रहेछ। मैले त अब टिभी हेर्दै रामदेव बाबालाई हेर्दै आज योग दिवस हो, केही न केही गर्नुपर्ने भन्दै, आज एकादशी पनि हो, योग दिवस पनि हो, केही न केही गर्नुपर्ने भन्दै घरमै मैले योगा गरिसकेको थिएँ। तर अब यहाँ पनि ग्राउन्डमा पनि यस्तो रहेछ भनेर मलाई थाहा पनि थिएन। हाम्रो यो क्लबको भाइहरूले राखेछ, धेरै धेरै भाइहरूलाई धन्यवाद। र तपाईँ पनि आइदिनु भयो यसमा पनि धन्यवाद। म भाइ योगा सिकाउँदै रहेछ त्यो पनि थाहा थिएन, अलिकति प्रचार पनि भयो, थाहा थिएन। अब घरभित्रै घरमै गरिन्छ, रामदेव बाबालाई टिभीमा हेरिन्छ गरिन्छ, रामदेव बाबासँगै बसेर जति पनि जे जस्तो जानेको गरेर ल्याइराखेको छौँ। अब धेरै धेरै धन्यवाद। यति नै भनेर मेरो वक्तव्यलाई यहीँ नै अन्त गर्दछु।
हस्।
सबैलाई राधे राधे।
नाम?
उर्मिला मिन्स।
सुन्नुहोस् न, तपाईँले कति वर्षदेखि योगा गर्दै आउनुभएको छ?
म अहिले 2-3 वर्ष भयो, 2.5-3 वर्ष जस्तो।
यो 2.5-3 है। हजुर, जसमा योगा गरेर तपाईँले के फाइदा पाउनुभएको छ?
योगा मैले सबभन्दा पहिला मलाई सिस्टको प्रब्लम थियो।
हजुर।
सिस्टमा मलाई डक्टर देखाउँदाखेरि चाहिँ मलाई डक्टरले भन्नुभयो तपाईँले चाहिँ अपरेसन गर्नै पर्छ, गरेन भने चाहिँ म रिस्क लिनु सक्दिनँ भन्नुभयो डक्टरले हो। अन्त म घर आएर सोचेँ अह अपरेसन गऱ्यो भने यति कम्ती उमेरमा अपरेसन गऱ्यो भने त फेरि लाइफमा कतिवटा हामी गर्नु सक्दिनँ कामहरू। त मैले सोचेँ योगाले, म सुनेको थिएँ योगाले यस्तो यस्तो जाति हुन्छ भनेर, टिभीहरू हेर्थेँ मोबाइलमा। अनि म घर आएर 1 घन्टा कमसेकम योगा गर्थेँ। विशेष गरी कपालभातीले चाहिँ सिस्टहरू जाति हुन्छ भनेर सुने, कपालभाती मात्रै म चाहिँ आधी घन्टा गर्थेँ।
त्यो एक महिना जस्तो गरेर मैले जब अल्ट्रासाउन्ड गर्नु गएँ, त्यहाँदेखि म त सरप्राइज भएँ, मेरो सिस्ट पुरा क्लिन भएको थियो। त्यहाँदेखि मलाई विश्वास लाग्यो कि योगाले पनि आफ्नो मतलब बिमारीहरू जाति पार्दैछ। त्यही भनेर म सबैलाई अनुरोध गर्नु चाहन्छु, कमसेकम आफ्नो लागि चाहिँ टाइम निकालेर योगा गर्नुहोस्, आफूलाई फिट राख्नुहोस्, हेल्दी राख्नुहोस्। आफै ठिक भयो भने चाहिँ हामी सबैले उयो गर्नु सक्छौँ, आफ्नो रेस्पोन्सिबिलिटीहरू निभाउन सक्छौँ।
हजुरको नाम?
मेरो नाम रेशमा छेत्री।
तपाईँले कति वर्षदेखि यसरी योगा गर्नुहुँदैछ?
मैले त गरेको छुइनँ, त्यही घरमा प्र्याक्टिस हुन्छ, बिहान बिहान उठेर गर्छौँ घरमै, त्यसकै हो।
सुन्नुहोस् न, यो है तपाईँ च्यानल हेरेर बस्नुहुने महानुभावहरूलाई तपाईँको पक्षबाट के भन्न चाहनुहुन्छ, योगा गर्नुपर्छ या गर्नु पर्दैन?
होइन, म त मेरो पक्षबाट म त भन्न चाहन्छु योगा गर्नैपर्छ हामी सबैलाई, हाम्रो हेल्थको लागि पनि राम्रो हो अनि हाम्रो उयसको लागि पनि राम्रै हो।
बिहान उठेर कतिसम्म गर्नुहुन्छ?
बिहान म 6 बजीदेखि उठेर 8 बजीसम्म गर्छु।
8 बजीसम्म। र तपाईँसँग अरू साथीहरू पनि हुन्छ?
हुँदैन, म एक्लै घरमा गर्छु।
घरमै गर्नुहुन्छ है। र आज यसरी अन्तर्राष्ट्रिय योगा दिवसको उपलक्ष्यमा यसरी समूहमा गर्नु पाउँदा कस्तो लाग्यो?
आज यस्तो दिनमा गर्न लाग्दाखेरि मलाई साह्रै खुसी लाग्यो, सबैको साथमा बसेर गर्नु पाउँदा अनि हामीलाई शिक्षक सरले सिकाउनु हुँदाखेरि साह्रै खुसी लाग्यो गर्दा।
सबभन्दा पहिला म सरलाई thanks दिन चाहन्छु, तपाईँ टाइम निकालेर आउनुभयो हाम्रो यहाँ योगा डेमा।
नमस्कार, म रमेश छेत्री, न्यु संगम स्पोर्टिङ क्लबका सचिव। र आज 7औं अन्तर्राष्ट्रिय योगा दिवसको दिन हामीले सम्पूर्ण कोभिडको प्रोटोकल फलो गरेर, प्रोटोकललाई पालन गरेर, सेनिटाइजहरू गरेर हामीले यो योगा दिवस मनायौँ। र पुलिस प्रशासनलाई धेरै धेरै धन्यवाद, जसले हामीलाई यहाँ दिनुभयो, पर्मिसन दिनुभयो कोभिडको बेलामा पनि। अन्त हाम्रो योग गुरु वीरेन्द्र ढकालज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै र सम्पूर्ण यहाँ आएर जसले योग गरिदिनु भयो उहाँहरूलाई पनि धन्यवाद दिँदै सधैँ स्वस्थ रहने, योग गर्ने, सबैले योग गर्ने र स्वस्थ रहने, यति नै मेरो भन्ने।
अब सुन्नुहोस् न रमेशजी, आज तपाईँहरू कतिजना हुनुहुन्छ यहाँ योगा गर्ने मोटामोटी?
हामी मोटामोटी 30-40 जना छौँ होला।
30-40। तपाईँहरूलाई यो क्लबलाई कसरी सोच आयो कि योपालि हामीले योगा दिवस पनि पालन गर्नुपर्छ भनेर?
हामीलाई कसरी सोच आयो भने यहाँनिर अब नानीहरू सबै बढ्दै जाँदैछ है, कतिजना कुलततिर फस्दै जाँदैछ अहिले यो कोभिडको उयसमा गर्दा, कतिजना के भइरहेको छ र त्यसो नहोस्, खेलकुदपट्टि रुचि होस् भनेर चाहिँ आज यो पालन गरेको र यो निरन्तर गरिरहोस् भन्ने पनि हाम्रो सोच छ। यसलाई निरन्तर गरेर नै एउटा सोच छ, एउटा यो टिचर बनाएर यसलाई निरन्तरै यहाँ पालन गरिरहने पनि एउटा सोच।